गुड मर्निङ यहाँहरू सबैजनालाई स्वागत छ। अब लाग्दैछु ड्युटीतिर है। आजकल अलि राइडहरू पनि कम कमै छ भनौँ न, टिपहरू पनि कम कमै छ। अब सिजन अलिकति छैन नि त, त्यही भएर टिपहरू पनि आजकल कमै भइरहेछ नि त। कस्तो हुने रहेछ आजको दिन तपाईँहरूलाई अपडेट दिनेछु, भिडियो अन्तिमसम्म हेर्नु होला है त साथी हो। ल अब लागिसक्यो यहाँबाट, ल फर्स्ट राइड पनि लागिसक्यो है त। अब कहाँ जाने भन्दाखेरि यहाँ माथि चप्पलीबाट चाहिँ नेपाल कलेज अफ म्यानेजमेन्ट ललितपुर है, इनड्राइभको फर्स्ट राइड 700 रुपियाँको पनि लागिसकेको छ, हेर्दै गर्नु होला है त। फाइनली साथी हो है, 700को टिप पनि कम्प्लिट भयो। 700 रुपियाँको टिप यो थियो 16 किलोमिटरको। अर्को टिप पनि लागेको छ है यहाँबाट। अब ठ्याक्कै 700 रुपियाँको टिप पनि कम्प्लिट भयो। Then अब यहाँबाट मेडिसिटी हस्पिटलमा हुनुहुन्छ अरे, अनि त्यहाँबाट चाहिँ अब सूर्यविनायक टेम्पल, सूर्यविनायक गणेश मन्दिर लास्टै टाढा छ हौ यो पनि यार है, ओभरै टाढावाला टिप भन्छ यो पनि। सो ठिक छ, केही छैन। नयाँ ठिमीमा आइपुगेको थिएँ उता गणेश मन्दिरतिर छोडेर है, अनि यहाँबाट एउटा टिप लागेको छ है त। यहाँबाट चाहिँ 400 रुपियाँको टिप लागेको छ इनड्राइभको है, 400 रुपियाँको न्यु रोड जाने। हाम्रो नेपालीहरूको बानी चाहिँ एउटा लोकेसनमा आएर बसिसक्यो है मजाले। अब घरभित्र बसेर यो त्यो हेन तेन भनेर बोलिरहेको छ कि अब लोकेसनमा अब रुमभित्र बसेर चाहिँ त्यसरी बोल्नुहुन्छ कि। प्रायः जसो घर बाहिर टक्क निस्के पो होइन, गाडी पनि देखिन्छ, हामीलाई पनि त्यति साह्रो लोड पर्दैन है। के गर्ने, यस्तै छ। ल म न्यु रोड बजारमा 400 रुपियाँको टिप छोडेर होइन ट्याक्कै यहाँ वीर हस्पिटलतिर आइपुगेको थिएँ है। एउटा टिप एक्सेप्ट भएको छ कि अब लिन जानलाई पनि गल्ली कुना काप्चा छिरेर जानुपर्छ है। अब टिप चाहिँ भने अब 727 रुपियाँको, 730 रुपियाँको टिप छ है। जानुपर्ने यहाँबाट चापागाउँतिर छ है, धेरै टाढा छ हौ, झन् धेरै टाढा यार, अब धेरै टाढा छ, के गर्नु अब लागिसक्यो, छोड्ने कुरो भएन है। त्यही हो, दौडिँदैछु है, असान गल्ली गल्ली दौडिँदैछु अब, असान बजारको गल्ली गल्ली। आजकल बाटो त बन्द छैन नि है, यतातिर नछिरेको पनि धेरै भएको भइसक्यो, लगभग एक डेढ हप्ता भयो कि यहाँतिर भित्रतिर नछिरेको। पहिला चाहिँ दिनकै छिरिरहेको थियो, बट कुनै समय त्यस्तै हुन्छ। आम्बो यो चाहिँ जात्राको लागि गेट लगाइसक्यो है त। यस्तो पार्किङ राखिदिन्छ कि आम्बो, यस्तो तेर्स्याएर। ओहो जात्रा त रहेछ, बाटो चाहिँ बन्द छ कि के हो कुन्नि है। अच्छा यार, बाटो चाहिँ खुल्ला हुनु पऱ्यो है भगवान्, बाटो चाहिँ है। कुन गल्ली, तल्लो गल्लीबाट छिर्नुपर्ने रहेछ, यो गल्लीमा छिरेर बिग्रियो म। जात्रा हुन्छ भनेर भनिरहेको थिएँ, जात्रै रहेछ नि त नि। यो चाहिँ जात्रा है त, उहाँहरूको यसरी बोकेर चाहिँ मन्दिर मन्दिर घुमाउनुहुन्छ, अनि त्यही भएर चाहिँ जाम हुन्छ है यो बाटोहरूमा चाहिँ। देख्न सक्नुहुनेछ तपाईँले है, यसरी बोकेर हिँड्नुहुन्छ। फाइनली यो चापागाउँ बस पार्कतिर पनि आइपुग्यो है, यहाँतिर छोडिसकेँ। यो थियो 730 रुपियाँको टिप थियो भने 800 रुपियाँ हालिदिनु भएछ उहाँले चाहिँ है। त्यहाँबाट अब उता शिवचोकको टिप लागेको छ है त, यो पनि साह्रै टाढाको छ। अघि 17 किलोमिटरको थियो भने यो झन् त्यही 18, 19, 20 किलोमिटरसम्मको हुनसक्छ है यो टिप चाहिँ, 20 किलोमिटरसम्मको टिप हुनसक्छ यो चाहिँ। अब धेरै लामो छ नि त है, गोकर्णतिर पुग्नुपर्ने भने चाहिँ। अनि यो चुनदेवी टोल मार्ग यहाँहरूलाई स्वागत छ, गोदावरी नगरपालिका वडा नम्बर 10 है त। यहाँ कुना काप्चातिर आइहाल भन्थ्यो, अब आउन त आएको। गोदावरी नगरपालिका चापागाउँ। ल अहिले म शिवचोकतिर ठ्याक्कै आइपुगेँ है। शिवचोकको गर्न 810 रुपियाँको टिप थियो भने 20 किलोमिटर थियो यो चाहिँ। बल्ल तल्ल कम्प्लिट गराएर 1 घन्टामा आइपुग्यो यार, हट 1 घन्टामा। ल अहिले गौरीघाटतिरबाट चाहिँ मास्टर लाग्दैछु म है। अब खानाहरू चाहिँ खायो है। यो खानाको टाइमहरू मिले नमिलेपछि है कस्तो कस्तो जिउै गलेर आउँछ कि है, खाना टाइममा खायो भने चाहिँ। सो त्यस्तै हो, केही छैन है। खाना खाएर 20-25 मिनट रेस्ट गऱ्यो अनि then म जाँदैछु यो चिट लिनको लागि। अब रुट पर्मिट समातेको थियो यहाँ गौशालामा, अनि त्यो निकाल्नको लागि जाँदैछु। यो थियो 1500 रुपियाँको चिट है। अनि it's okay, केही छैन। यो काटेको चाहिँ धेरै अगाडि है, यो चुनावभन्दा एक हप्ता अगाडि काटेको, अब आज बल्ल निकाल्न जाँदैछु है त। अब चुनाव सकेर कति भयो, कति भइसक्यो, लगभग 20 दिन जति भयो होला है। सो अब लिनको लागि जाँदैछु, हेरौँ है त। यो निकालेपछि चाहिँ यसो गाडीहरू पुछपाछ गर्नु पर्ला। त्यहाँ ढोका सोका सब खुल्ला गरेर सुतेको है, एकछिन रेस्ट गरेको सब धुलोहरू छिरेछ भने गाडीमा, केही छैन। अब निकालौँ, त्यसपछि कन्टिन्युली लागौँ ड्युटीमा है त। फाइनली साथी हो, मैले चाहिँ रुट पर्मिट निकालेर लिएर आएँ। फेरि ब्रेक टाइम भएको रहेछ कि उहाँहरूको खाजा खाने टाइम, फेरि 10 मिनट जति पर्खेर बल्ल तल्ल इन्ट्री गराएर अनि फेरि लिएर आएँ है त। मैले यहाँ देख्न सक्नुहुन्छ, यही समाएको हो अस्ति 1500 रुपियाँ चिट है त। ल अब भट्टाभट काममा लाग्नुपर्छ, बसेर काम छैन। र मैले यहाँ चाहिँ एकजना टुरिस्ट लेडिज लिएर आएको थिएँ होइन, यो स्वयम्भूमा भर्खर छोडिसकेँ। यो थियो 413 रुपियाँको टिप थियो। लास्टै इन्डियन मान्छेहरू होइन माग्ने यताउता गरेर हैरान गऱ्यो मलाई भन्दै थियो कि होइन। अब त्यस्तै छ, के गर्नु, देशको हालतै अब खतम खालको छ होइन। अब आउने टुरिस्टहरूलाई त्यत्तिकै त अब दुःख त दिने भइहाल्यो नि सबैजनाले। सो त्यस्तै छ, के गर्नु है त, हाम्रो बाटोको हालत त्यस्तै छ होइन। ए नेपालमा त धुलो धुवाँ धेरै छ भन्छ यार अझ, अब के गर्नु, गाह्रो छ। हामी आफूलाई अब अलिकति अप्ठ्यारो लाग्छ कि टुरिस्टहरूसँग बोलेर हिँड्नलाई पनि है, यस्तो उस्तो भनिदिन्छन् भ्ल्याट कि भ्ल्याट होइन, अनि लाजै लागेर आउँछ कि के भन्ने है त। ल यहाँबाट अर्को इनड्राइभको टिप लागेको छ है त। म छु अहिले छाउनी हस्पिटल है। छाउनी हस्पिटलबाट चाहिँ मूलपानीतिर जाने टिप लागेको छ है। मान्छे यहीँ तल गेटमै हुनुहुन्छ भनेको छ है। यो छ 630 रुपियाँको टिप छ, मूलपानी पुग्नुपर्ने छ है। त्यही 14-15 किलोमिटर त्यस्तै होला है त। ल यो थियो 630 रुपियाँको टिप थियो भने 650 दिनुभयो, 20 रुपियाँ थपेर है। अहिले म छु यो मूलपानी पिपल बोटतिर छु है त। बिरामी लिएर आएको थियो, यो पनि छोडिसकेँ। अब अर्को नेक्स्ट राइडको वेटिङमा छौँ है त। कताको लाग्ने रहेछ, के लाग्ने रहेछ तपाईँलाई अपडेट दिनेछु। अहिले भने ठ्याक्कै 6 बजेर 32 मिनट टक्कले हिँडिसकेको छ है। अहिले म ट्याक्कै छु यो क्रिकेट स्टेडियम है। रातमा त केही देखिन्न। अब यहाँबाट एउटा टिप लागेको थियो उता एयरपोर्ट जाने 450 जतिको टिप लागेको छ। अब यो चाहिँ उठाएर हिँडिहाल्नु पऱ्यो होइन, बसेर काम छैन है त। ल मैले इन्टरनेसनल एयरपोर्टमा छोडिसकेँ है। अहिले एयरपोर्ट अलिक शान्तै छ है, पहिलाको जस्तो भिडभाड छैन अहिले। अब एयरपोर्ट शान्तै छ, मस्त लाएर। अब यसो एयरपोर्ट एक राउन्ड जति हानौँ है, टिप आए आउँछ, नआए खाली खाली निस्किनु पर्ने हुन्छ। अब डोमेस्टिकतर्फ यसो हिँड्यौँ न होइन। ल अहिले डोमेस्टिक टर्मिनल यो पार्किङतिर छु है, देख्न सक्नुहुनेछ तपाईँले है। खाली खाली छ, बेलुकाको टाइम हो है। यस्तो खतरा देखिरहेछ नि होइन। सो त्यही हो, यहाँ चाहिँ 450 रुपियाँको टिप ल्याएर छोडिसकेँ। अब यहाँबाट हेरौँ नेक्स्ट राइड कता लाग्ने रहेछ है त। अब रुमतर्फ जाने टिपहरू नै उठाउनुपर्छ है, यहाँतिर बसेर काम छैन खासै। सो let's see है त के कस्तो हुने रहेछ अब। ल अहिले म ठ्याक्कै चापागाउँदो बाटोतिर छु है। उता तिलगङ्गा आँखा हस्पिटलबाट लिएर आएको, एयरपोर्टभित्र बस्दा बस्दा त लागेन है। यहाँबाट चाहिँ यहाँतिर आइपुगेँ। अब यहाँबाट उतातिर जाने टिप पाएँ त काहीँ त हुन्थ्यो भनेको, लाग्दैन त, बस्दै बस्दैन है। अहिले भने ठ्याक्कै ठ्याक्कै 8 बजिसकेको छ है, सल्लगै 8 बजिसक्यो। अब हेरौँ अघि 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 बढ्दैछु है।
बज्यो भन्दा धेरै हो, राम्रो हो है त। अहिले भने चाबहिलतिर आइपुगेको छु म, ठ्याक्कै चाबहिल चोक। अहिले 8:30 ठ्याक्कै भइसकेको छ। अब यहाँबाट रुमतर्फ जाँदैछु है। मैले तेल पनि हालिसकेँ है, आमाले कल पनि गरिसक्नु भएछ। सो है त ल, आजको इन्कम हेरिहालौँ न त है त, कति भएछ। धेरै टिप गर्न सकिएन आज है त। इनड्राइभको 19 मार्च 2026 है, 5117 रुपियाँ चाहिँ कमाएछ है। आजको इन्कम देख्न सक्नुहुन्छ। 9 टिप मात्रै गरेको है मैले, धेरै गरिनँ। 1000, 2000, 3000, योसँग 4000 बचेछ है साथी। यो 4000, टोटली 4000 बचेछ आज। र त्यही हो, आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै छुट्टिन्छौँ। बाई बाई, गुड नाइट। अब सिधै रुमतर्फ लाग्नेछु है त म। Bye bye, good night.